न।
के के जोड्नु भयो अहिले टिकटकबाट? धेरैले त हामीले देख्छौँ घर जोडिसके, कार जोडिसकेको देख्छौँ पनि हामीले। तपाईँले चाहिँ के के जोड्नु भएको छ? मायामा तपाईँ भाग्यमानी कि के भन्छ, अभाग्य त भन्छै भन्नु तपाईँको के
मायामा
यसमा थियो होइन, टिकटकमा बाट एकजना जोडिनु भएको थियो, उहाँसँग अहिले छ कि अब फेरि अहिले कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँको यसमा? बिहे गर्ने सोच छ कि छैन तपाईँको?
बिहे गर्ने, बिहे
कतिको असर गर्दो रहेछ जिन्दगीमा? अलिअलि असर त पक्कै पनि हुन्छ। तपाईँको लाइफमा चाहिँ यस्ता कन्ट्रोभर्सीहरूले कतिको असर गरे जस्तो लाग्छ? होइन, एउटा अब गायक जस्तो मान्छे टिकटकमा आएर लाइभ बसेर अब धेरैले भन्ने त भिखारी भन्ने कुरा एउटा शब्दै छ होइन, भिखारी भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ त्यति बेला चाहिँ?
माया के हो, माया के हो, तिम्रो आँखा पढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो। सङ्घर्ष त अब सबैको आफ्आफ्नै ठाउँमा छ है, सबैको तपाईँको आफ्नो होला, सबैको आफ्आफ्नै हुन्छ सङ्घर्ष। अब जे होस् 12 वर्ष जति भयो अब यहाँ काठमाडौँ आएर गरेको, तर लाग्थ्यो कुनै दिन म्युजिकमा केही गर्न सक्दैन होला भन्ने पनि लाग्थ्यो। माया के हो, माया हामीलाई चाहिने, एकदमै सबैलाई चाहिने चिज हो माया भनेको होइन, लभ। माया बिना यो संसारमा जिउनु गाह्रै छ। माया चाहिँ अझ माया गर्ने मान्छे पायो भने त्योभन्दा भाग्यमानी यो संसारमा अरू कोही पनि हुँदैन होइन।
ओके, आज मात्र सुरेश लामाको स्वर, त्यसै गरी त्रिशला गुरुङको स्वरमा रहेको माया के हो भन्ने गीत आज रिलिज भएको छ। अहिले मात्र हामीले गीत हेरिसकेका छौँ। आकाश श्रेष्ठ, उगेनजी हाम्रो 2 नम्बरीको हिरोइन, उहाँ मोडल हुनुहुन्छ यसमा। सुरेशजी स्वागत छ सुरुमा तपाईँलाई।
Thank you so much.
तपाईँ ढिलो आउनुभयो होइन, लगभग प्रोग्राम सकेपछि मात्र आउनुभयो, कता बिजी हुनुहुन्थ्यो, किन ढिलो भयो आज?
अलिक बिजी नै थिएँ अनि रेकर्डिङ थियो, त्यसमा बिजी थिएँ।
अघि भित्र पनि अर्जुन सरले भन्दै हुनुहुन्थ्यो क्या, सुरेशजीलाई फोन गरेको रातभरि टिकटक लाइभमा बसेको, भर्खरै उठेको, अलिकति ढिलो हुन्छ होला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। के हो यो?
त्यो पनि हो, अलिअलि अब राति अब लाइभ बस्छु होइन, त्यही भएर अलिकति बिहान चाहिँ गाह्रै हुन्छ।
कति कति घन्टा बस्नुहुन्छ लाइभ तपाईँ?
लाइभ 3-4 घन्टा राति, कहिले कहिले दिउँसो, होइन दिउँसो पनि कहिले कहिले बस्छु, मुड चलेको बेलामा।
राति मात्र बस्नुहुन्छ? भन्दै हुनुहुन्थ्यो अघि भित्र के भन्छ अर्जुन सरले भन्दै हुनुहुन्थ्यो क्या, अहिले उसको उता राम्रो छ, राम्रो कमाइ गरिरहेको छ, त्यो पनि राम्रो हो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर ठिकै छ, जे होस् बाँचिरहेछ।
तपाईँ त होइन लामो समयदेखि टिकटक लाइभमा बसेर होइन, अब किन टिकटक कुरा आयो मैले यहीँ कुरा जोडिहालेँ होइन, बसेर राम्रो पैसा कमाउनु भयो भन्ने छ, के हो यो खास?
जे होस् ठिकै छ, राम्रै कमायो हो।
कति कमाउनुहुन्छ अहिले दिनको टिकटकबाट चाहिँ?
हजुर
टिकटकबाट मात्र कति कमाउनुहुन्छ दिनमा?
कति भन्नु अब, जे होस् अब अमेरिकाको जति कमाइ चाहिँ गर्छु होला एउटा भनौँ एउटा नर्मल मान्छेले, अब कति भन्नु अब त्यसलाई, अब क्यासमा के भन्नु अब,
दैनिक लाख माथि हुन्छ है कति छ?
त्यस्तो त हुन्न,
प्रायः टिकटक चलाउने चाहिँ दिनमा लाइभ बस्नेहरूले त अलिक जो अलिक चलेको हुन्छ टिकटकमा चलेकाहरूले त दिनमा 1 लाख त नर्मल कमाउँछ भन्छन् है।
कहिले हुन्छ त्यो पनि होइन, त्यस्तो अब हर दिन भन्ने हुँदैन नि त, यो स्यालेरी टाइपको त होइन नि त, आज यति नै हुन्छ भोलि यति, त्यो मुड अब कहिले राम्रो हुन्छ कहिले हुन्न, त्यही हो।
एभरेजमा मन्थली चाहिँ कति हुन्छ सोचै भन्नुहुन्छ?
मन्थली
20-25 लाख मिनिमम कमाउनुहुन्छ टिकटकबाट मात्र है।
खै अब मैले गने छैन, त्यो कमाइन्छ होइन, राम्रो भए बेलामा कमाइन्छ।
अझै कमाइदिनु
न
के के जोड्नु भयो अहिले टिकटकबाट? धेरैले त हामीले देख्छौँ घर जोडिसके, कार जोडिसकेको देख्छौँ पनि हामीले। तपाईँले चाहिँ के के जोड्नु भएको छ?
अब घर बनाएँ,
घर बनाउनु भयो
जग्गा सग्गा जोडेँ, अब त्यही त हो नि, अब नेपालीले गर्ने त्यही हो, घर जग्गा। गाडी चाहिँ चलाउन आउँदैन थियो, अब चाहिँ लिने सोच छ।
चाहिँ गीत सङ्गीत भन्दा चाहिँ टिकटकबाट बढी फाइदा हो के हो?
टिकटकमा नि गीत सङ्गीतै गरे हो, गाउने नै हो। फाइदा चाहिँ टिकटकमा राम्रो छ, भयो भने राम्रो, नहुनेलाई छैन, हुनेलाई चाहिँ राम्रो छ। हजुर धेरै राम्रो छ।
तपाईँ होइन अब अर्जुन सरको गीतहरूमा चाहिँ प्राय जसो चाहिँ छुट्नुहुन्न भनौँ न, धेरै जसो अझ विशेष लभ सङमा चाहिँ किन यो के छ अर्जुन सरसँग?
अर्जुन दाईको गीतमा अर्जुन दाईसँग पहिल्यैदेखि काम गरिएको एउटा आत्मीयता पनि छ। अनि बाँकी उहाँको गीतहरूमा चाहिँ जस्तै म मेरो प्राय भोकल पनि रोमान्टिक टाइपको गीतहरूमा सुट हुन्छ र अर्जुन दाईले पनि रोमान्टिक गीतहरू अझै धेरै राम्रो गर्नुहुन्छ। त्यही भएर चाहिँ दाईले पनि मलाई बोलाउनुहुन्छ, म पनि ओके भनिहाल्छु होइन, गएर गीत गाउँछु, राम्रै हुन्छ, जे होस् सुट हुन्छ, ठ्याक्कै म्याच हुन्छ।
जस्तो आज माया के हो भन्ने गीत रिलिज भएको छ होइन, के हो माया सुरेशजीको परिभाषा गर्नुपर्दा तपाईँको विचारमा छ?
माया
टाइटलै माया के हो छ।
माया के हो? माया हामीलाई चाहिने, एकदमै सबैलाई चाहिने चिज हो माया भनेको होइन, लभ। माया बिना यो संसारमा जिउनु गाह्रै छ। माया चाहिँ माया गर्ने मान्छे पायो भने त्योभन्दा भाग्यमानी यो संसारमा अरू कोही पनि हुँदैन होइन, र कसैले पाउँदैन पनि होइन त्यो फेरि। तर एकदम ट्रु लभ गरेको जो हुन्छ त्यसको चाहिँ माया सक्सेस हुन्छ जस्तो लाग्छ। अब माया के हो भन्दाखेरि माया अब यही भन्न चाहिँ म सक्दिनँ होइन, माया अब के हो के हो अब अचम्मै छ।
मायामा तपाईँ भाग्यमानी कि के भन्छ अभाग्य त भन्छै भन्नु, के हो तपाईँ हो के?
मायामा भाग्यमानी छु, पब्लिकको मायामा चाहिँ भाग्यमानी छु।
त्यो त छँदैछ, त्यसले गर्दा त आज यो स्थानमा हुनुहुन्छ होइन।
अरू मायामा पनि जे होस् भाग्यमानी छु जस्तो लाग्छ।
के छ अहिले अब तपाईँको हुन त बिचमा थियो होइन, टिकटकमा बाट एकजना जोडिनु भएको थियो, उहाँसँग अहिले छ कि अब फेरि अहिले कोही हुनुहुन्छ कि हुनु तपाईँको उसमा?
बोलचाल हुन्छ उहाँसँग, बोलचाल हुन्छ, जे होस् मेसेज हुन्छ, त्यही हो।
उहाँसँग नै मायामा हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ मायामा अहिले?
मायामा त अब माया एकचोटि लगाइन्छ होइन, अब एकचोटि लगाउने हो माया, अब घरिघरि त हुन्न। हजुर,
कोही छ अहिले तपाईँको लाइफमा जुन माया गर्ने मान्छे
लाइफमा छ।
हुनुहुन्छ?
हजुर, अफकोर्स भइहाल्छ नि सबैको एक एकजना, मेरो पनि छ।
कहाँ हुनुहुन्छ उहाँ? यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि के छ?
ए संसारमै हुनुहुन्छ,
संसारमै हुनुहुन्छ।
संसारबाट जानुभएको छैन, संसारमै हुनुहुन्छ। हजुर।
मतलब कसरी त्यही जुन पहिला कुरा आएको थियो उहाँ नै हो कि अरू कोही हो भन्न खोजेँ मैले।
त्यो त अब बिस्तारै भनौँ होला होइन, को हो कसो हो कहाँ हो कहाँको हो, त्यो त बिस्तारै भएपछि सबैजनालाई भनिदिइहालौँला नि, राम्रो भएपछि होइन। अहिले त अब
अब बिहे गर्ने सोच छ कि छैन तपाईँको?
बिहे गर्ने सोच त छ, सिचुएसन मिलिरहेन, लगन जुरेको छैन होला सायद, त्यस्तै लाग्छ।
ओके, के छ अब गीत सङ्गीतमा के के हुँदैछ होइन? हुन त बेला बेलामा तपाईँको गीतहरू त आइरहेको हुन्छ, कतिको यतातिर बढी कतिको व्यस्तता छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा रेकर्डिङ भइरहेको हुन्छ होइन, अब आफूले पनि गर्न लागेको छु गीत, अनि टिकटकमा नि भइरहेछ, राम्रै भइरहेछ होइन, प्रोग्रामहरू पनि भइरहेछ, रेकर्डिङ भइरहेछ, बिजी नै छ लाइफ है। र के भन्ने अब गीत सङ्गीतमा धमाका भइरहेछ होइन, आफू बिजी छु होइन, इन्कम पनि राम्रै भइरहेछ जे होस्।
अहिले यो महोत्सवहरू पनि एकदमै हुन्छ होइन, धेरै गायक गायिकाहरू चाहिँ महोत्सवमा देख्छौँ हामीले, तपाईँलाई त्यस्तो नदेखेको हो हामीले कि के हो?
महोत्सवमा नदेखेको भन्दा पनि मेरो धेरै कुराहरू छ यसमा।
के छ?
त्यो एकचोटि अब अलिकति सम्बन्ध अलिकति त्यो लिङ्कमै बिग्रिया टाइपको छ, किनकि एकचोटि प्रोग्राममा बोलाएको थियो, त्यो फिक्स पनि भएको थियो, मलाई यादै भएन क्या, अब त्यस्तो सिचुएसन थियो मेरो, अलिकति त्यही कन्ट्रोभर्सी टाइपको थियो नि त। प्रोग्राम फिक्स गरेर म चाहिँ त्यतै भुलेँ क्या, अनि उता प्रोग्राम सुरु भइसकेको रहेछ, म गइनँ। अनि त्यस्तै यताउति भएपछि मन
त्यति एउटाले अब यत्रो नेपालभरिको महोत्सवहरूमा त बिग्रिनु नपर्ने हो होइन, आयोजकहरू त धेरै हुनुहुन्छ।
लिङ्क पनि हुन्छ।
हुन्छ, नेपालभरि एकैजना जस्तो जोडिनुहुन्छ
एकैजना जस्तो चाहिँ होइन, जे होस् लिङ्क चाहिँ हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि टिकटक लाइभमै बस्नुहुन्छ होला, बस्नुहुन्छ, अब त्यही गाउनुहुन्छ, अब महोत्सवमा के बोलाउनु भन्ने पनि होला होइन, यतै प्रोग्राम भइरहन्छ होइन, 2-3 हजार मान्छेले, 4-5 हजार मान्छेले हेरिरहेको हुन्छ होइन। महोत्सव त मेरो दिनदिनै हुन्छ हुन त होइन, अब महोत्सवमा जति कमाइ पनि हुन्छ। अनि त्यही भएर हुन त म नाइ चाहिँ भन्दिनँ होइन, तर महोत्सव मेरो हुन्छ, राम्रै हुन्छ, दिनदिनै हुन्छ।
बोलाइदिए हुन्थ्यो महोत्सवमा भन्ने लाग्दैन तपाईँलाई?
बोलाइदिए हुन्थ्यो राम्रो होइन, त्यस्तो नबोलाउनु त होइन, बोलाइ त रहेको हुन्छ, गइ पनि रहेको हुन्छु, तर पातलो चाहिँ छ, अरू जस्तो त्यो चाहिँ छैन। किनकि म यतातिर बिजी छु क्या, मान्छेले चाहिँ यतातिर बिजी देख्दाखेरि चाहिँ कहिले कहिले त्यतातिर चाहिँ नबोलाउने पनि हुन्छन्, त्यस्तो पनि हो।
तपाईँ टिकटक लाइभमा बस्दा होइन, अहिलेसम्म अब महोत्सवको कुरा आयो होइन, महोत्सव जस्तै हुन्छ भन्नुभयो, कतिजना अहिलेसम्म एकदमै हाइजेस्ट कतिजनासम्म आउनुभएको छ लाइभमा तपाईँ?
60-70 थाउजन्ड त्यति चाहिँ आएको छ।
अहिले पनि, अहिले चाहिँ नर्मल कति हुन्छ?
अहिले नर्मल तपाईँको 3देखि 4, 3-4 हजार चाहिँ हुन्छ नर्मल। पहिला कपालमा आउँदाखेरि अलि 20-25 हजार हुन्थ्यो, अहिले पनि चाहिँ हुन्छ, त्यस्तो चाहिँ छैन, माया मारे छैन सबै।
कपालमा फाइदा हो बढी?
फाइदा बेफाइदा भन्दा पनि त्यतिखेर अब जे होस् एउटा थियो त्यो लहर, र अहिले बिचमा धेरै कुराहरूले पछि पारे।
एउटा हुन त सेलिब्रेटी भइसकेपछि यस्ता कन्ट्रोभर्सी त आइ नै हाल्छन् होइन, कतिको असर गर्दो रहेछ जिन्दगीमा? अलिअलि असर त पक्कै पनि हुन्छ। तपाईँको लाइफमा चाहिँ यस्ता कन्ट्रोभर्सीहरूले कतिको असर गरे जस्तो लाग्छ?
कन्ट्रोभर्सीले ताली र गाली त अब खानै पर्छ होइन कलाकारले, कन्ट्रोभर्सीले असर अलिअलि त गरि नै हाल्छ होइन। अनि तर पनि केही छैन, त्यसलाई अब स्वीकार्नु त पर्यो होइन, जिन्दगीमा गाली खाए पनि स्वीकार्नु पर्यो, माया गरे पनि ठिकै छ होइन। फरक त पार्छ, अलिअलि त पार्छ होइन, हामी मान्छे हौँ होइन, अब एकदम त्यो सहन उयो दिलै नदुख्ने भन्ने त हुन्न, तर फरक पार्छ। हजुर,
तपाईँ जस्तो भनौँ न, अब जुन तरिकाले तपाईँ अब एउटा स्ट्रगल गरेर आउनुभयो, गीत गाउनुभयो होइन, अब यता टिकटकतिर भयो, आफ्नै कन्ट्रोभर्सी पनि छन्, अब धेरै कुराहरू सुरुदेखि अहिलेसम्म आइरहँदाखेरि सबै कुराहरू बुझ्दाखेरि चाहिँ के रहेछ लाइफ भन्ने के बुझ्नुभयो तपाईँले चाहिँ?
लाइफ चाहिँ यस्तै रहेछ है, सङ्घर्ष गर्दै जाने, भोग्दै जाने, हेर्दै जाने के के हुन्छ लाइफमा होइन। आफूले सकेसम्म कोसिस राम्रो गर्ने, हुँदै भएन भने पनि त्यसलाई एक्सेप्ट गर्ने, रिग्रेट नगर्ने, बिस्तारै अब जे हुन्छ राम्रैको लागि हुन्छ, रिग्रेट नगर्ने, त्यही हो मैले बुझेको चाहिँ। लास्टमा सबै अनुभव लिएर मर्ने हो।
त्यो त छँदैछ, त्यो त सबैको त्यही नै हो होइन।
हजुर हजुर हजुर।
त्यसपछि यो जुन सङ्घर्ष गरेर तपाईँ आउनुभयो होइन, जे जे उतार चढाव आए पनि यो सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
सङ्घर्षलाई, सङ्घर्ष त अब सबैको आफ्आफ्नो ठाउँमा छ है, सबैको तपाईँको आफ्नो होला, सबैको आफ्आफ्नै हुन्छ सङ्घर्ष। अब जे होस् 12 वर्ष जति भयो अब यहाँ काठमाडौँ आएर गरेको, तर लाग्थ्यो कुनै दिन म्युजिकमा केही गर्न सक्दैन होला भन्ने पनि लाग्थ्यो, तर यसो धैर्य गर्दाखेरि चाहिँ अलिअलि प्राप्ति चाहिँ राम्रै हुँदो रहेछ है। म्युजिकमै लागिरह्यो कन्टिन्यू, काहीँ न काहीँबाट चाहिँ हुँदो रहेछ। अब यता मेरो ठाउँ टिकटक निस्क्यो होइन, ठिकै छ, त्यो पनि राम्रै हो होइन। अब म्युजिक अब यता अन्त्यबाट निस्क्या भए फेरि यति धेरै पनि हुन्थेन होला कि होइन, यति छोटो समयमा यति धेरै कमाउनु पनि नसक्ने पो थियो कि होइन।
पक्कै पनि।
त्यही भएर चाहिँ आफूलाई म भाग्यमानी नै ठान्छु, त्यही भएर लाइभलाई चाहिँ कन्टिन्यू चाहिँ गर्छु म होइन, जेसुकै भए पनि, जतिसुकै ठुलो स्टार भए पनि, किनकि त्यहीँबाट उयो म भएको हो। अनि
तर धेरैले भन्छन् होला नि होइन, एउटा अब गायक जस्तो मान्छे टिकटकमा आएर लाइभ बसेर अब धेरैले भन्ने त भिकारी भन्ने कुरा एउटा शब्दै छ होइन, भिकारी भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ त्यति बेला चाहिँ?
त्यो भन्न चाहिँ भन्छन्, तर त्यसैले भन्छन् जसलाई जसको भइरहेको हुँदैन होइन। अब हामीले कसैलाई माग्ने कुरा त हुँदैन, हेर्नुहोस् होइन, हामी त आफ्नो कला देखाएर त्यसलाई मन पऱ्यो भने मान्छेले सपोर्ट गर्ने हो, अब सबैलाई गर गर भन्ने पनि हुँदैन, आफ्नो हिसाबले गाउने हो। अब होला, अब कोही कोही अब त्यस्तो पनि होला कि, अब मलाई थाहा छैन होइन। म त मेरो सोच कन्सर्ट टाइपकै गर्छु होइन, टक्क मजाले गीत गाउँछु होइन, 25-30 वटा गीत गाउँछु, आफ्नो मेहनत पनि हुन्छ नि त त्यसमा, बाँकी मान्छेलाई मनोरञ्जन इन्टरटेनमेन्ट पनि भइरहेको हुन्छ। त्यसले उहाँहरूले अब आफूले चाहेको जति सपोर्ट गर्नुहुन्छ होइन, थोरै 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 गर्दा मलाई धेरै हुन्छ भने राम्रै हो त्यो पनि।
जसले जे भने पनि तपाईँ लाइफ चाहिँ छोड्नुहुन्न,
लाइफ जबसम्म छ तबसम्म चाहिँ बस्छु, यहीँबाट उठेको हो, अब यहीँ बस्छु, किन छोड्नु पऱ्यो र होइन।
जबसम्म लाइफ छ तबसम्म छोड्नु।
अब स्टार ठुलो भयो अब भन्दैमा छोड्छु भन्ने चाहिँ हुँदैन। सिङ्गर जतिसुकै ठुलो भए पनि बस्छु लाइफ।
कहिले लाग्दैन अब मैले घर जोडिहालेँ, अब कार पनि गाडी पनि किनिहाल्छु, जग्गा जमिन जोडिहालेँ, भइहाल्यो, अब गीत सङ्गीतमा नै बढी लागौँ, यो टिकटक छोडौँ, टिकटकतिर छोडौँ भन्ने आउँछ कहिले?
त्यस्तो त आउँदैन, पैसा त चाहिन्छ नि होइन। आज त्यही हो, कसैले पुग्दैन, आज एउटा जोड्यो भयो सन्तोक त हुनु पर्यो, तर आफ्नो कर्तव्य त निभाउनु पर्यो नि। कर्तव्य मेरो गाउने हो। टिकटकबाट राम्रो मान्छेले अब मेसेज गरिरहेको हुन्छ, कहिले आउने लाइभ, कतिखेर आउने, मान्छेलाई एउटा मेडिसिन जस्तो पनि भइसकेको रहेछ होइन। उहाँहरूलाई अब कतिलाई छटपटी हुँदो हो होइन, छटपटी पनि हुँदो रहेछ होइन गीत सुनेपछि, अनि विशेष गरी परदेशमा बस्नेहरूलाई त्यो हुँदो रहेछ। अनि त्यो हिसाबले पनि उहाँहरूको लागि भए पनि अब आउन चाहिँ पर्छ। अब मलाई अब कति गाउनु कति आउनु त हुन्छ नि, बोर त हुन्छ होइन, मान्छे हो, एउटै काम दिनदिनै गर्दाखेरि बोर त लाग्छ नि। र पनि आफ्नो लागि भन्दा पनि उहाँहरूको लागि पनि है 50-50, उहाँहरूलाई पनि सन्तोष मिलोस्, म पनि खुसी भएर गीत गाउँदाखेरि आनन्दै आउँछ।
के भन्नुहुन्छ तपाईँका भ्युवर्सहरूले चाहिँ तपाईँलाई विशेष गरी कस्तो खाले कमेन्टहरू?
मलाई जे होस् कमेन्ट हेर्दाखेरि चाहिँ गीत राम्रो गाउनुहुन्छ भन्छन्, अरू त नराम्रो कमेन्ट गर्ने पनि धेरै हुन्छ होइन। अब त्यसलाई त के भन्नु, अब कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्। अब राम्रो भन्यो भन्दैमा अब मस्किने कुरा नि होइन, नराम्रो भन्दै भने टिकटकै छोड्छु भन्ने कुरा पनि होइन होइन। अब राम्रो नराम्रो हरेक ठाउँमा हुन्छ। जे होस् टिकटकमा गाना सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भोइस अफ किङ चाहिँ भन्नुहुन्छ, त्यति चाहिँ हो, उहाँहरूले दिनुभएको त्यो उपाधि हो। र मलाई नलागे पनि आफूलाई लाग्दैन, मलाई चाहिँ किङ सिङ यताउति भित्रबाट चाहिँ मलाई लाग्दैन। उहाँहरूले चाहिँ जे होस् दर्शकले
दर्शकले भन्ने कुरा हो नि, अब दर्शकले दिनुभएकोमा त्यो त स्वीकार पनि गर्नुहुन्छ।
त्यो स्वीकार गरेँ, तर मलाई थाहा हुन्छ मेरो कमजोरी कति छ भनेर। त्यही भएर त्यो कमजोरीहरू चाहिँ उहाँहरूलाई थाहा हुन्न नि त, त्यो उहाँहरूले चाहिँ उपाधि दिनुभएको छ, खुसी लाग्छ।
ओके हस्, thank you so much. अन्तिममा अब यो गीत त सुन्नु पऱ्यो, आज रिलिज भएको छोटो दुई लाइन है।
ओके। माया के हो, माया के हो, तिम्रो आँखा पढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, नजरमा तिम्रै खुसी, अधरमा तिम्रै खुसी, यो मनमा तिम्रै खुसी, जीवनमा तिम्रै। Thank you.
Love सङमा चाहिँ तपाईँलाई अहिले भने जस्तै दर्शकले भोइस अफ किङ नै भन्दा पनि हुन्छ होला।
अलिअलि गाउँछु। Thank you so much, धन्यवाद।
okay हस्, thank you.